पहाडको प्रतिष्ठित एवं अग्रणीय खेलकुद संस्थान खरसाङ महकुमा खेलकुद संघको आयोजनामा चानबारी खेल मैदानमा हिजो अर्थात् 27 तारिक अप्रेलदेखि स्वर्गीय दिवस लामा स्मृति खरसाङ प्रिमियर लीग फुटबल प्रतियोगिताको सुरुवात भएको छ। लीग बेसिसमा खेलाइने यस प्रतियोगितामा प्रत्येक दलहरूले एक अर्कासित तीन तीनवटा खेलहरू खेल्न पर्नेछ भने जुन दल अन्तमा सर्वोच्च अङ्कको साथ प्रथम स्थानमा रहनेछ त्यो दल विजयी बन्नेछ र प्रथम स्वर्गीय दिवस लामा स्मृति अन्डर 17 खरसाङ प्रिमियर लीग विजेताको ट्रफी हत्याइनेछ। प्रतियोगिताको प्रथम दिन दुईवटा खेलहरू सम्पन्न भयो, जसमा प्रथम खेलमा युकेएफसी ले आईटीआई लाई अनि दोस्रो खेलमा एचएफए ले एनबीएफसी लाई सजिलैसित परास्त गर्यो। यस खेलहरू अनि प्रतियोगिता विषय खरसाङ महकुमा खेलकुद संघका सचिव निर्मल गुरुङले विस्तृत रूपमा यसरी जानकारी दिएका छन्।
नमस्कार। हाम्रो खरसाङ महकुमा खेलकुद सङ्घले प्रति वर्ष चाहिँ खरसाङ प्रिमियर लिगलाई योपालि चाहिँ स्वर्गीय दिवस लामा स्मृति अन्डर 17 लिग फुटबल गरेर आयोजना गरेको थियो र आज प्रथम दिन थियो र मसँग हुनुहुन्छ यहाँ दिवस लामा, स्वर्गीय दिवस लामाका बुबा हाम्रो मोहन मोक्तानजी, उहाँ एक्जिक्युटिभ मेम्बर खरसाङ महकुमा खेलकुद सङ्घ अनि यस टुर्नामेन्टको कन्भेनर मोहन राईजी हुनुहुन्छ। र आजको दिन दुईवटा खेलहरू भएको थियो, जसमा चाहिँ प्रथममा चाहिँ युनाइटेड खरसाङ फुटबल क्लब बनाम आइटिआई माझ भएको थियो, जसमा दुईवटा म्याच एकतर्फी रह्यो भन्दामा कुनै अत्युक्ति छैन। र फर्स्ट म्याचमा चाहिँ युनाइटेड खरसाङ फुटबल क्लबले आइटिआईलाई पराजित गर्यो भने दोस्रो म्याचमा चाहिँ हिल फुटबल एकाडेमी जो एउटा खरसाङको एउटा जुन चाहिँ सानसानो नानीहरूलाई, भुरा नानीहरूलाई उनीहरूले भविष्यको निम्ति तयार गर्ने निम्ति एकाडेमी खोलेको छ। नगेन तामाङ जो राष्ट्रिय स्तरका खेलाडी रहिसक्नु भएको छ, उहाँले खोलेको हिल फुटबल एकाडेमी बनाम नयाँ बस्ती फुटबल क्लब माझ भएको थियो। यो म्याच पनि एकतर्फी नै रह्यो र यो म्याचमा चाहिँ हिल फुटबल एकाडेमीले सजिलोसँग चाहिँ नयाँ बस्ती फुटबल क्लबलाई जितेको छ। र अब हाम्रो जुन चाहिँ यो अन्डर 17 खरसाङ प्रिमियर लिग जो स्वर्गीय दिवस लामाको स्मृतिमा भइरहेको छ, यसको दोस्रो चरणको खेल चाहिँ 1 तारिकको दिन हुनेछ, मे डेको दिन। र त्यसमा चाहिँ दुईवटा म्याच नै रहनेछ। प्रथम म्याचमा रहनेछ युनाइटेड खरसाङ फुटबल क्लब बनाम नयाँ बस्ती फुटबल क्लब। त्यसपछि दोस्रो म्याचमा रहनेछ हिल फुटबल एकाडेमी अनि यता आइटिआई माझ हुनेछ। र यसको अन्तिम थर्ड राउन्डको म्याच चाहिँ 3 तारिकको दिन हुनेछ, जो चाहिँ फाइनल डे पनि रहनेछ है। र यहाँ हामी यो बताउन चाहन्छ कि जुन चाहिँ यो चानबारी खेल मैदानमा सम्पन्न भइरहेको स्वर्गीय दिवस लामा स्मृति यो खरसाङ प्रिमियर लिग जो अन्डर 17 भइरहेको छ, यो हामीले चाहेको थियो कि यहाँको स्कुलहरूले पनि भाग लियोस् भनेर। हाम्रो मेन उद्देश्य नै के रहेको छ भने कि हाम्रो नानीहरूलाई चाहिँ भविष्यको निम्ति तयार पार्ने। हामीले यही चानबारी खेल मैदानमा 12पल्टसम्म शहीद गोल्ड कप भनेर ठुलो एउटा फुटबल अर्गनाइज गर्ने गर्छौँ है। त्यसको निम्ति हामीले सोचेर नै हामीले अन्डर 17 खेलाएको छौँ। हामीले विगत 7-8 वर्षदेखिको अन्डर 14 पनि खेलाइरहेको छौँ है। र यसले गर्दाखेरि चाहिँ हाम्रो मेन उद्देश्य नै रहेको छ हाम्रो नानीहरूलाई भविष्यको निम्ति तयार गर्ने, किनभने विगतमा यो पहाडको फुटबलको इतिहासमा गरिमै इतिहास रहेको छ। यहाँबाट धेरै नामी नामी खेलाडीहरू जन्मेर बाहिर विदेशतिर पनि गइसकेको, राष्ट्रिय स्तरसम्म खेलिसकेको छ। तर अहिले हामीले देखेको छौँ केवल छन् एक दुईवटा क्लबहरू रहेको छ पहाडमा र ती पहाडको त्यही क्लबहरूले मात्रै खेल्छ। र जब हामी ठुलो अर्गनाइज गर्छौँ, ठुलो गोल्ड कप अर्गनाइज गर्छौँ, त्यति बेला हाम्रो लोकल केटाहरू चाहिँ हुँदैन, तर बाहिरबाट मात्रै आउँछ है। हामीले कि त फरेनको प्लेयर्सहरू, विशेष त नाइजेरियन प्लेयर्सहरूलाई देख्छौँ है। त्यो एउटा पब्लिकको लागि आकर्षक पनि हुन्छ। तर यसले हाम्रो कहीँ न कहीँ लागिरहेको छ कि हाम्रो यहाँको जुन चाहिँ एउटा जन्मिँदो ट्यालेन्ट चाहिँ जन्मेको छैन र माथिल्लो स्तरमा मात्रै भइरहेको छ। यसलाई ध्यानमा राखेर चाहिँ खरसाङ महकुमा खेलकुद सङ्घले विगत 8-9 वर्षदेखिको अन्डर 14 खेलाइ नै रहेको छ र यसपल्टदेखिको अन्डर 17 पनि खेलाउन सुरु गरेको छ। हुन त चारवटा दलले मात्रै भाग लियो है, त्यसमा अलिकति दुःख छ, तर पनि हामीलाई दुःख लागे तापनि हामी के चाहन्छौँ, हाम्रो उद्देश्य चाहिँ रहेको छ नानीहरूलाई यसप्रति आकर्षित गर्नु।
र हाम्रो यो प्रथम प्रयास हो। प्रथम प्रयासमा के कस्तो हुन्छ हामी भविष्यमा अब यसलाई गर्भमा लुकेको छ र आशा गर्छौँ आगामी दिनहरूमा यसलाई हामीले प्रयासरत छौँ, हामी कसरी चाहिँ नानीहरूलाई चाहिँ यो स्पोर्ट्समा इभेन्टमा ल्याउँ भनेर। किनभने अब देखिरहनु भएको छ है कि हाम्रो नानीहरू विशेष अहिले मोबाइलमा नै एकदमै उहाँहरू एकदम इङ्गेज हुन्छ। त्यो इङ्गेजमेन्टको केही क्षण पनि बाहिर निकाल्नु सक्यो भने ठुलो प्रयास हाम्रो एउटा सफल हुन्छ। अघि जुन चाहिँ नयाँ बस्ती फुटबल क्लबको जुन चाहिँ सानो सानो नानीहरू दिएको अन्डर 17 हो, तर उहाँहरू 10 वर्षदेखिको मुनिको नानीहरू पनि खेल्ने। र यो हाम्रो मोहन राई दाजुको विशेष यसलाई म उहाँलाई धन्यवाद दिन चाहन्छु, किनभने उहाँले त्यो नानीहरूलाई कमसेकम 11 साइडमा खेलायो त। किनभने हामी त अहिले यस्तो भइसकेको छौँ कि हामी 11 साइड भनेको त टिमै पाउँदैन, चारवटा टिममा। अब 7 साइडमा भए सायद पाउँथ्यो होला, तर अब 11 साइडमा खेल्नु सक्दैन। अब एउटा सानो सानो ग्राउन्डमा खेल्ने कारणले गर्दाखेरि चाहिँ नानीहरू चाहिँ अब ठुलो ग्राउन्डमा खेल्नु सक्दैन। र जब त्यो नानीहरूलाई एकैचोटि सेलेक्सनमा आउँछ, पन्जाबबाट आउँछ, कलकत्ताबाट, दिल्लीबाट यहाँनिर सेलेक्सन ट्रायल भनेर आउँछ, हाम्रो नानीहरू पुरा झुत्तिन्छ। तर उनीहरूलाई ग्राउन्डको भ्याउ याद हुँदैन जब उनीहरू ट्रायलमा आउँछ बाहिरबाट। अनि त्यो कारणले गर्दाखेरि सायद यो हाम्रो प्रथम प्रयासमा जब अब एउटा टिममा 20 जना प्लेयर्सहरू हुन्छ, 80 जना नानीहरू कमसेकम यहाँ आएर खेलिरहेको छ। र यो हाम्रो प्रयासमा 80 जना नानीहरू यहाँ इङ्गेज भइरहेको छ, 80 जनासँग अभिभावकहरू पनि आइरहेको छ है। गोल्ड कप भन्दा मजा पो आज आयो, किनभने अभिभावकहरू पनि आइरहेको छ यहाँनिर नानीहरूको। र यो हामी साथ सोच्छु है कि यो प्रयास सफल भएर म एउटा खरसाङ महकुमा खेलकुद सङ्घको सचिवको हैसियतमा म विशेष मोहन मोक्तानज्यूलाई पनि धन्यवाद दिन चाहन्छु कि उहाँले आफ्नो छोराको स्मृतिमा केही रकम दिएर यो टुर्नामेन्ट अर्गनाइज गर्नु हामीलाई प्रोत्साहित तुल्यायो र भविष्यमा पनि आशा गरेको छौँ। त्यसरी नै म मोहन मोक्तानज्यूलाई, मोहन राईज्यूलाई पनि धन्यवाद दिन चाहन्छु। उहाँ कन्भेनर त हुनुहुन्छ, साथमा उहाँले टिम पनि जोइन गर्नुभयो। हुन त उहाँको टिमलाई म त्यति दरिलो नठाने पनि सबभन्दा ठुलो चाहिँ मेन थिङ is कि पार्टिसिपेन्ट्स र यो प्रतियोगितामा खेल्नु नै सबभन्दा ठुलो कुरो हो। र म आफ्नो टिमको तर्फबाट म प्रेसिडेन्ट सर जो 88 वर्ष 90 वर्ष पुगिसक्यो लगभग है, र मेरो सम्पूर्ण एक्जिक्युटिभ मेम्बर्सहरू एकदम बिहानदेखि खटेर यसलाई टुर्नामेन्टलाई सफलभूत बनाइरहेको छ। र म आशा गर्छु नेक्स्ट जुन चाहिँ 1 तारिकको जो सेकेन्ड राउन्ड हुन्छ त्यसमा दर्शकहरू आज जस्तै आइदियो, अझ बढ्यो भने अझ मजा आउँछ। हार जित एक क्षण हो, तर आएर मेन खेलिरहेको छ, त्यो नै हामीलाई ठुलो रहेको छ। र यसको आगामी दिनको खेलहरूमा विषयमा पनि हामी आगामी दिनमा बताउनेछौँ। र अहिले चाहिँ तपाईँलाई बताउन चाहन्छु कि हाम्रो दोस्रो राउन्डको म्याच चाहिँ 1 तारिक हुन गइरहेको छ, त्यो हामी दिउँसो 1 बजीदेखि हुन्छ। प्रथम match United Kurseong football club बनाम नयाँ बस्ती फुटबल क्लब, त्यसरी नै दोस्रो म्याच चाहिँ हिल फुटबल एकाडेमी बनाम आइटिआई माझ हुनेछ। र यहाँहरूलाई चानबारी खेल मैदानमा त्यस दिन पनि स्वागत गर्दछु। धन्यवाद।